सर्लाही निर्वाचन क्षेत्र नम्बर 1 मा आउँदो फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 28 जनाले उम्मेदवारी दिएका छन्। यस क्षेत्रमा नेपाली कंग्रेसले शम्भुलाल श्रेष्ठलाई उम्मेद्वार बनाएको छ भने नेकपा एमालेबाट मनोज कुमार देवकोटालाई चुनावी मैदानमा उतारेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट प्रमोद शाह, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट नीतिमा भण्डारी कार्की र जनता समाजवादी पार्टी जसपा नेपालबाट रामप्रकाश चौधरी उम्मेद्वार छन्। चुरेको विकट बस्तीदेखि जिल्लाकै प्रमुख व्यापारिक केन्द्र लालबन्दी र बैलबास बजार समेत पर्ने सर्लाही क्षेत्र नम्बर 1 का अधिकांश मतदाता कृषि पेसामा आबद्ध छन्। सर्लाही 1 मा 1,30,871 मतदाता रहेका छन्। चुरे भेगको सिन्धुलीसँगको सीमादेखि मधेसको समथर भूभागसम्म पर्ने सर्लाही 1 मा चन्द्रनगर गाउँपालिका पुरै 1 देखि 7, लालबन्दी नगरपालिका पुरै 1 देखि 17, ईश्वरपुर नगरपालिका 15 बाहेक सबै 1 देखि 14, हरिपुर नगरपालिका 1 बाहेक सबै 2 देखि 9, कपिलासी नगरपालिका 1, 2 र 7 पर्छ। सर्लाही 1 मा 49 वडा रहेका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनमा सर्लाही 1 मा उम्मेद्वारहरूले सडक, खानेपानीको अभाव र सिँचाइको समस्या, शिक्षा, कृषि, रोजगार, स्वास्थ्य सुधारदेखि युवाको बेरोजगारीको समस्यालाई मुख्य एजेन्डा बनाएका छन्।
पूर्वाधार विकास गर्नुपर्ने, जग्गा सम्बन्धी चाहिँ ओइलाने जग्गाहरूको चाहिँ पूर्जा वितरण गर्ने कार्यक्रम, नदी नियन्त्रणको कार्यक्रम, खानेपानीलाई व्यवस्थित गर्ने कुरा, यस क्षेत्रमा रहेका शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, बजार व्यवस्थापन जस्ता महत्त्वपूर्ण कामहरू गर्नको लागि मेरो उम्मेदवारी हो।
कामहरू शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारको कामहरू त्यो सायद भयो भन्ने मलाई लाग्छ। सर्लाहीको जनताको लागि बडा राहत हुने र खास गरेर एक नम्बरको जनताको लागि राहत हुने अवस्था आउन सक्छ। त्यसको लागि मैले उम्मेदवारी दिएको छु।
प्रमुख तीनटा समस्याहरू आएका छन्, शिक्षा, स्वास्थ्य र सिँचाइ हैन, अनि रोजगारैमा आएको छ। चारवटा कुरा नै छ अहिले, प्रमुख मुद्दा नै यही छ अहिले।
शिक्षा र स्वास्थ्य र रोजगारी लगायतका समस्या यथावत यो क्षेत्रमा रहेको हुनाले यी समस्याहरू चाहिँ समाधानको लागि।
सर्लाही 1 मा उम्मेदवारी दिएका मध्ये शम्भुलाल श्रेष्ठ, प्रमोद शाह र रामप्रकाश चौधरी यस क्षेत्रको पूर्व प्रतिनिधि सभा सदस्य हुन्। 2079 को निर्वाचनमा गठबन्धनका तर्फबाट तत्कालीन लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका रामप्रकाश चौधरी 24,838 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। त्यसबेला स्वतन्त्र उम्मेद्वार मानबहादुर खड्काले 18,404 र एमालेसँगको गठबन्धनका उम्मेद्वार जनता समाजवादी पार्टी नेपालका प्रमोद शाहले 14,255 मत प्राप्त गरेका थिए। निवर्तमान प्रतिनिधि सभा सदस्य रामप्रकाश चौधरीलाई केन्द्रमा भएको गठबन्धन अनुसार नेपाली कंग्रेस र माधव कुमार नेपाल नेतृत्वको तत्कालीन नेकपा समाजवादीको समर्थन थियो। यसपटक कंग्रेसले आफ्नै उम्मेद्वार खडा गरेको छ भने तत्कालीन समाजवादी पार्टी अहिले माओवादी केन्द्रसँग एकीकरण भई नेपाली कम्युनिस्ट पार्टी बनिसकेको छ। अहिले नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार प्रमोद शाह 2074 को निर्वाचनमा यस क्षेत्रबाट तत्कालीन राष्ट्रिय जनता पार्टी नेपाल राजपाको उम्मेद्वार भई 22,036 मत ल्याएर विजयी भएका थिए। 2079 को निर्वाचनमा गठबन्धनका तर्फबाट तत्कालीन लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका रामप्रकाश चौधरी 24,838 मत प्राप्त गरी विजयी भएका थिए। त्यसबेला स्वतन्त्र उम्मेद्वार मानबहादुर खड्काले 18,404 मत ल्याएका थिए भने जसपा नेपालका प्रमोद शाहले 14,255 मत प्राप्त गरेका थिए। 2074 सालको निर्वाचनमा भने प्रमोद तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाबाट 22,036 मतसहित विजयी भएका थिए। त्यसबेला एमालेका ध्रुवप्रसाद गौतमले 21,464 मत प्राप्त गरेका थिए भने कंग्रेसका शम्भुलालले 17,946 मत ल्याएका थिए। प्रत्येक निर्वाचनमा फरक प्रतिनिधि चयन गर्ने प्रवृत्ति देखिएको सर्लाही 1 मा यस पटक पनि मत विभाजन नै निर्णायक बन्न सक्नेछ। सर्लाही 1 मा कृषि विश्वविद्यालय स्थापना, सुनकोशी मरिन सिँचाइ आयोजनाको पानी ल्याउने, लालबन्दी मरिन नेपालथोक सडक सञ्जाल निर्माण लगायतका मुद्दा केही समयदेखि उठ्दै आइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।